कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाको प्रथम नगरसभा सम्पन्न। आर्थिक वर्ष 74-75 को लागि 45 करोड बजेट विनियोजन, पूर्वाधार विकासमा जोड। अविरल वर्षातका कारण कैलालीको पूर्वी दक्षिणी क्षेत्रका बासिन्दाहरूको जनजीवन कष्टकर। सडकमा त्रिपालमुनि बस्न बाध्य, राज्यबाट बेवास्ता भएको गुनासो। बाढी पहिरोबाट कृषि क्षेत्रमा 8 अर्बको क्षति पुगेको कृषि मन्त्रालयको तथ्याङ्क। पीडितहरूलाई चाँडै प्रभावकारी ढंगबाट राहत वितरण गरिने मन्त्रालयका सहसचिव कार्कीको भनाई। आयल निगमले जग्गा खरिदमा गरेको भ्रष्टाचार तथा सडकको दुरावस्थाप्रति सांसदहरूको आपत्ति। संसदीय छानबिन समिति गठन गरी छानबिन गर्न सरकारको गम्भीर ध्यानाकर्षण। र दक्षिण एसियाली खेलकुद प्रतियोगिताको लागि युद्ध स्तरमा काम अघि बढाउने युवा तथा खेलकुद मन्त्रालयको तयारी। क्षतिग्रस्त खेल मैदानहरूको पुनर्निर्माण उच्च प्राथमिकतामा। नमस्कार, टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाले प्रथम नगरसभाबाट आर्थिक वर्ष 74-75 का लागि 45 करोड 20 लाख 17,758 रुपैयाँ बराबरको अनुमानित बजेट विनियोजन गरेको छ। नगरपालिकाका नगर उपप्रमुख तुलसी हमालले नगरपालिकाको प्रथम नगरसभामा आर्थिक वर्ष 74-75 को लागि 45 करोड 20 लाख 17,758 रुपैयाँ बजेट प्रस्तुत गर्नुभएको हो। उहाँले प्रस्तुत गर्नुभएको बजेट भाषण अनुसार आन्तरिक स्रोतमा 48 लाख 50 हजार, वित्तीय समीकरणबाट 24 करोड 71 लाख 69 हजार, सामाजिक सुरक्षा भत्ताबाट 5 करोड 80 लाख, विषयगत सशर्त अनुदान 9 करोड 96 लाख 55 हजार, क्षेत्रीय शहरी विकास कार्यक्रमबाट 1 करोड 76 लाख 23 हजार, स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रमबाट 12 लाख र सडक बोर्डबाट 15 लाख रुपैयाँ अनुमानित विनियोजन गरेको छ। नगरपालिकाले नगर पूर्वाधार योजनामा 1 करोड 60 लाख, ठूलो पूर्वाधार योजना 1 करोड, नगरपालिकाको भवन, ओडा कार्यालय भवन टिप्परमा 2 करोड 20 लाख, विषयगत कार्यालयको लागि 2 करोड 5 लाख, स्वास्थ्य कार्यक्रममा 35 लाख र अन्य सार्वजनिक कार्यक्रममा 1 करोड 42 लाख 19 हजार छुट्याएको छ। केही दिनदेखि लगातार परिरहेको वर्षातका कारण कैलालीको पूर्वी दक्षिणी क्षेत्रका बासिन्दाको बिचल्ली भएको छ। घरमा बाढी पसेपछि विस्थापित भएका भजनी, नारायणपुर, धनसिंहपुर, टिकापुर, जानकी गाउँपालिकाका स्थानीय अझै घर फर्कन सकिरहेका छैनन्। उनीहरू हुलाकी राजमार्गमै त्रिपाल मुनि रात बिताउन बाध्य भएका छन्। भोकभोकै त्रिपाल मुनि रात दिन बिताउनु पर्दा निकै कठिन भएको बाढी पीडितहरूको भनाइ छ।
भान्सामा पकाएर खानु, छोरीको कसम नातिनीको कसम मैले खाएको छैन। त्यहाँ आफै बुझ्नुहोस्। त्यति भन्दा म के भन्नु, सब मलाई दुःखै छ, पीडाइ छ। मलाई एका ठाउँ बालबच्चा लिएर राम्रा ठाउँमा 4 धुर 5 धुर घर हुने र यसरी पाल हालेर बस्ने ठाउँ भइदिएपछि मलाई पुग्यो। मैले कसैसँग छोराहरूसँग पनि पोख्नु पाएको छैन, यस्तो दर्द छ मलाई। कसैले मलाई सोधेको छैन, तँलाई दुःख छ सुख छ भन्ने पनि मेरो कोही छैन। रोइराखेको छु रात दिनै कि मलाई मर्नु पर्यो साँदा, कि मलाई एउटा ठाउँमा राखिदिनु पर्यो, 2 वर्ष बच्चाले मेरो छोराछोरी आमा भन्नु भनेर मनको दर्द पोख्नु पाएको छैन हजुर मैले।
अनि के भन्नु केही छैन। खाउँ भने नि बिरामी छु, सब घरबाट जान लागेको घर छ, केही छैन। खाउँ भने गाँस नै, राउँ भने बास भन्न लागि
जान खोजेका हौँ, तर त्यसमा जानै नसकिने त्यस्तो अवस्थामा पुगिएको छ।
अस्ति यो रातको नाउ जाँदाखेरि नलका पुरो टुटिहाल्यो, फेरि घर पनि मेरो भत्किहाल्यो। त्यसै समस्या छ। खाने अनाज पानी गहुँ थियो, ती पनि भिजेर एक उसाएर यता रहेका छन्। चामल पनि त्यत्तिकै छ। हजुर, समस्या बडो जोरदारै समस्या छ।
यसमा यस्तै छ, घर पनि पडिहाल्यो, सानो नातिनी नुतिनी थियो, उनीहरू।
पनि उच्च ठाउँ लिएर पर टिकापुर भाँडामा राखेको छु सानी नातिनीलाई। यस्तै छ समस्या। घरमा पनि श्रीमानको भर्खर आँखो गाडेर ल्याएको छु, अहिले नै पुगेँ म त।
करिब 3500 मानिसहरू हुलाकी राजमार्गमा त्रिपालमुनि ज्यान जोगाइरहेका छन्। राहतको लागि अहिलेसम्म सरकारी निकाय नपुगेको बाढी पीडितहरू बताउँछन्। टिकापुर उद्योग वाणिज्य संघ र केही सामाजिक संघ संस्थाले केही सामान्य सहयोग गरेको पीडितहरूको भनाइ छ। घरबाट विस्थापित भएदेखि 2 प्याकेट चाउचाउ, चिउरा र 2 बोतल पानी मात्र पाएको पीडितहरूको भनाइ छ। कृषि विकास मन्त्रालयले बाढी पहिरोबाट कृषि क्षेत्रमा करिब 8 अर्बको क्षति पुगेको बताएको छ। मन्त्रालयले मुलुकका 7वटै प्रदेशमा हालैको बाढीले अन्नबाली, तरकारी बाली तथा माछा खेतीमा गरी 8 अर्ब 11 करोड 52 लाख मूल्य बराबरको क्षति पुगेको जानकारी गराएको हो। बाढी तथा पहिरोबाट धान, तरकारी, मकै, माछा, केरा, कोदो, बदाम लगायतका बालीमा क्षति पुर्याएको छ। बुधबार मन्त्रालयमा भएको कार्यक्रममा सो तथ्याङ्क सार्वजनिक गरिएको हो। कार्यक्रममा मन्त्रालयका सहसचिव डाक्टर योगेन्द्र कुमार कार्कीले प्रभावित क्षेत्रका पीडितहरूलाई तत्काल व्यवस्थित राहत वितरण गर्ने जानकारी दिनुभयो।
र असाध्यै धेरै वर्षाको कारणले जे जति चाहिँ हाम्रो कृषि क्षेत्रको नोक्सानीहरू भएको छ त्यसको बारेमा चाहिँ जिल्लागत रूपमा, समष्टिगत रूपमा बालीको हिसाबले के कति क्षति भएर यसको लागि हामी राहत कार्यक्रम कसरी चाहिँ एक्सर्साइज गरिरहेछौँ भन्ने बारेमा चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी होस् भनेर चाहिँ यहाँहरू मार्फत चाहिँ पत्रकार मित्रहरू मार्फत चाहिँ यसको चाहिँ हामी जानकारी गराउन लागिरहेको छौँ।
सबै विवरण प्राप्त भइसकेको जनाउँदै उहाँले प्रभावित क्षेत्रका आधारमा राहत वितरण गर्ने पनि स्पष्ट पार्नुभयो। कृषि बाली क्षति हुन नदिन डुबान क्षेत्रका जिल्लाहरूमा जमेको पानी निकासका लागि सम्भव भएसम्मको उपाय अवलम्बन गर्न पनि मन्त्रालयले कृषकहरूलाई आग्रह गरेको छ। मन्त्रालयले आगामी भाद्र 7 गतेभित्र क्षतिको विवरणको आधारमा राहत वितरण गर्ने जनाएको छ। सांसदहरूले सरकारी कर्मचारी विदेश भ्रमणमा लुप्त हुँदै गएको, नेपाल आयल निगमले जग्गा खरिदमा गरेको भ्रष्टाचार तथा सडकको दुरावस्थाप्रति सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। व्यवस्थापिका संसदको बुधबारको बैठकको शून्य समयमा बोल्ने सांसदहरूले नेपाल आयल निगमले जग्गा खरिदमा गरेको भ्रष्टाचारको यथार्थ छानबिन गर्न संसदीय छानबिन समिति गठन गरी सत्य तथ्य संसदलाई जानकारी गराउन सरकारको ध्यानाकर्षण गराएका हुन्। नेकपा माओवादी केन्द्रकी सांसद भेषकुमारी राउतले नियममा भएको भ्रष्टाचारको छानबिन गर्न तत्काल संसदीय समिति गठन गर्न माग गर्नुभयो।
बिघा किन्ने आयल निगमको निर्णयभन्दा बेसी झन्डै 90 बिघा जग्गा खरिद भएको छ। सम्मान्य सभामुख महोदय, यहाँ सबै पक्ष मौन हुनुले म अत्यन्त गम्भीर भएको छु।
सांसद भक्त बहादुर विश्वकर्मा खपाङ्गीले सरकारी कर्मचारी विदेश भ्रमणमा मात्र लुप्त हुँदै गएको भन्दै त्यस कार्यलाई रोक्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
अध्ययन, अवलोकन, भ्रमण गर्न राज्यले रोक्नै पर्ने देखिन्छ। त्यसरी जानेहरूले विदेशमा देखेका कुराहरू हुबहु आफ्नो देशमा लागू गराउन खोज्छन्। विदेश मोहमा लट्ठिएका
सांसदहरूले बाढी र डुबान प्रभावितलाई प्रभावकारी उद्धार तथा राहतको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। समाचारमा पालो छोटो विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चीनले नेपालको हर्बल र हस्तकलाको सामग्री निर्माणमा लगानी गर्न चासो दिएको छ। चिनिया उप प्रधानमन्त्री वाङ याङले नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीहरूसँगको भेटमा नेपालको हर्बल र हस्तकला सामग्रीको निर्माणमा लगानी गर्ने इच्छा व्यक्त गर्नुभएको हो। बुधबार काठमाडौँमा भएको भेटवार्तामा उहाँले नेपालसँगको व्यापार विस्तार गर्न चीन लागि परेको पनि बताउनु भएको थियो। रेलमार्ग र सडक मार्गको विस्तार गरी नेपालमा व्यापार विस्तार गर्न आफूहरूको प्रतिबद्ध रहेको कुरा चिनिया उप प्रधानमन्त्री याङले बताउनु भएको महासंघकी अध्यक्ष भवानी राणाले बताउनुभयो। महासंघले नेपाल चीन बीचको व्यापारलाई सहज बनाउन तातोपानी नाका खुलाउने काममा ढिलाइ नगर्न पनि उप प्रधानमन्त्री याङ नेतृत्वको उच्च स्तरीय चिनिया प्रतिनिधि मण्डलको ध्यानाकर्षण गराएको थियो।
र ट्रेड डिफिसिट हुँदाखेरि कसरी ट्रेडलाई इन्क्रिज गर्न सकिन्छ भन्ने कुराहरूमा मात्र हामीले भ्यू राख्यौँ र उहाँले चाहिँ पोलिटिकल लिडर्ससँग भेटेको कुराहरू र त्यो कुराहरूमा चाहिँ केही पनि कुरा भएन। खालि उहाँले चाहिँ यो भिजिट सक्सेसफुल भयो मात्र भन्नुभयो र हामीले त्यो सोध्ने कुरा पनि आएन। हामीले आफ्नो सेक्टरमा, आर्थिक सेक्टरमा बसेर मात्र।
चीनले नेपालमा रेलमार्ग र सडक मार्ग निर्माण गरी दुई मुलुक बीचको व्यापारलाई सहज बनाउने प्रतिबद्धता जनाउँदै आएको छ। चन्द्रदेव जोशी चन्दाको प्रयोगात्मक काव्य बुधबार लोकार्पण भएको छ। आफ्नै जीवनकथाको भोगाई समेटिएको पुस्तक राजधानीमा औपचारिक कार्यक्रमको आयोजना गरी लोकार्पण गरिएको हो। कार्यक्रममा बोल्दै लेखक जोशीले पुस्तकमा नेपालको राजनीतिक यात्रा समेटिएको बताउनुभयो।
जीवनमा हिँडेका देखेका घटनाहरू, सामाजिक क्षेत्रका, गाउँका, धार्मिक क्षेत्रका, टोटल सामाजिक परिवेशलाई विभिन्न उसमा केमा कहाँ कसरी देखिन्छ, गाउँले जीवन के छ, सारा तपाईँको यो लाहोरमा गएर आफ्नो जिन्दगी बिताउने छन्, लाहोरेको गाउँहरू छन्, तिनीहरूको जीवन के छ।
उहाँले 2036 सालमा पहिलो पुस्तक प्रकाशन गरे पश्चात दोस्रो कृतिको रूपमा यात्रा आफ्नै आँगनको लेख प्रकाशन गर्नुभएको हो। राष्ट्रकवि माधव प्रसाद घिमिरेको प्रमुख अतिथ्यतामा सो प्रयोगात्मक काव्यको विमोचन गरिएको थियो। अब पालो आर्थिक समाचारको। भरतपुर अस्पतालले सञ्चालन गरेको फार्मेसीबाट करोडभन्दा बढी आम्दानी गरेको छ। बिरामीको सुविधाको लागि फार्मेसी सुरु गरेको थियो। सस्तोमा औषधि बिक्री गर्दा पनि अस्पतालले आम्दानी गरेको छ। अस्पतालले दिएको जानकारी अनुसार साउन महिनासम्म 1,07,50,000 रुपैयाँ आम्दानी भएको छ। फार्मेसी सञ्चालनका लागि सरकारले 15 लाख रुपैयाँ सहयोग गरेको थियो। सरकारबाट आएको रकम चलाउन नपाइने भएपछि उधारोमा औषधि किनेर फार्मेसी चलाएको थियो। सार्वजनिक खरिद ऐन अनुसार टेन्डरबाट औषधि खरिद गर्दा कतिपय उच्च गुणस्तरका औषधि तथा सामग्री किन्न नसकेको अस्पतालले जनाएको छ। सरकारको स्वास्थ्य बीमा कार्यक्रम लागू भएपछि यसका लागि सहज गराउन खोजिएको हो। सरकारी स्वास्थ्य बीमा गराउनेहरूको उपचार भरतपुर अस्पतालमा हुने गरेको छ। उनीहरूको सुविधाको लागि पनि सस्तोमा गुणस्तरीय औषधिको सुविधा हुने अस्पताल विकास समितिका अध्यक्ष राजकुमार राजभण्डारीले बताउनुभयो। पछिल्लो पटक अस्पतालले सेवा विशिष्टीकरण गर्दै गएको छ। अब पालो सुनचाँदी सम्बन्धी जानकारीको। समाचारमा फेरि पालो छोटो विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो खेल समाचारको। सरकारले दक्षिण एसियाली खेलकुद प्रतियोगिताको तयारीको कामलाई युद्ध स्तरमा अघि बढाउने भएको छ। युवा तथा खेलकुद मन्त्री राजेन्द्र कुमार केसीले प्रतियोगिताको तयारीको कामलाई युद्ध स्तरमा अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले दक्षिण एसियाली खेलकुद प्रतियोगिता राष्ट्रको प्रतिष्ठासँग सोझै जोडिएको विषय भएको उल्लेख गर्दै त्यसको तयारीमा सरकार जुटिसकेको पनि स्पष्ट पार्नुभयो। बुधबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा सञ्चारकर्मी माझ संक्षिप्त प्रतिक्रिया व्यक्त गर्दै मन्त्री केसीले भूकम्पले क्षतिग्रस्त बनाएको खेल मैदानहरूको पुनर्निर्माणको कामलाई सरकारले उच्च प्राथमिकता दिएको पनि स्पष्ट पार्नुभयो। उहाँले सरकार खेलकुद क्षेत्रलाई मर्यादित सम्मानित बनाएर राष्ट्रको पहिचानलाई उच्च बनाउन लागि परेको दावी पनि गर्नुभयो। मध्यपुर चेतनशील युवा क्लबले अन्तर्विद्यालय फुटसल प्रतियोगिताको आयोजना गरेको छ। मध्यपुर युथ एसोसिएसनका उपाध्यक्ष एवं समाजसेवी अष्टकुमार कबीरको प्रमुख अतिथ्यतामा भएको प्रतियोगिता बुधबारबाट मध्यपुर छिमीको प्रमोसनल फुटसलमा सुरु भएको हो। कार्यक्रमका प्रमुख अतिथि कबीरले सरकारले खेलकुदलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो।
मध्यपुरको अहिले फुटबल क्षेत्र त मध्यपुरभित्र एकदमै अब अहिले अवस्था पुगेको छ, तैपनि जति हुनुपर्ने त्यो भएको छैन। र अन्य खेलहरूमा पनि जुन फुटबलको तुलनामा अन्य खेलहरू पनि अगाडि बढ्नुपर्छ। अहिले मध्यपुरमा पनि नगरपालिका लगायत अन्य संस्थागत र व्यक्तिगत संस्थाहरूले पनि खेल क्षेत्रलाई लगानी गरेर खेल क्षेत्रलाई अगाडि बढाउन विशेष पहल।
प्रतियोगितामा 24वटा टिमको सहभागिता रहेको छ। विद्यार्थीहरूलाई पढाइको अलावा खेलकुदमा सिप अभिवृद्धिको लागि प्रतियोगिताको आयोजना गरिएको मध्यपुर चेतनशील युवा क्लबका अध्यक्ष प्रकाश प्रजापतिले बताउनु भएको छ।
यो खेलले चाहिँ विद्यार्थीहरूको स्किल पनि बनाउँछ, साथै शारीरिक मानसिक दुवै हेल्दी हुने भएकोले चाहिँ
प्रतियोगिताले विद्यार्थीहरूको आत्मबल एवं हौसला बढ्ने आयोजकले विश्वास लिएको छ। प्रतियोगितामा प्रथम, द्वितीय तथा तृतीयलाई पुरस्कारको व्यवस्था गरिएको छ। प्रतियोगिता भाद्र 2 गतेसम्म चल्नेछ। अब पालो मौसम सम्बन्धी जानकारीको। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाको प्रथम नगरसभा सम्पन्न। आर्थिक वर्ष 74-75 को लागि 45 करोड बजेट विनियोजन, पूर्वाधार विकासमा जोड। अविरल वर्षातका कारण कैलालीको पूर्वी दक्षिणी क्षेत्रका बासिन्दाहरूको जनजीवन कष्टकर। सडकमा त्रिपालमुनि बस्न बाध्य, राज्यबाट व्यवस्था भएको गुनासो। बाढी पहिरोबाट कृषि क्षेत्रमा 8 अर्बको क्षति पुगेको कृषि मन्त्रालयको तथ्याङ्क। पीडितहरूलाई चाँडै प्रभावकारी ढंगबाट राहत वितरण गरिने मन्त्रालयका सहसचिव कार्कीको भनाई। आयल निगमले जग्गा खरिदमा गरेको भ्रष्टाचार तथा सडकको दुरावस्थाप्रति सांसदहरूको आपत्ति। संसदीय छानबिन समिति गठन गरी छानबिन गर्न सरकारको गम्भीर ध्यानाकर्षण। र दक्षिण एसियाली खेलकुद प्रतियोगिताको लागि युद्ध स्तरमा काम अघि बढाउने युवा तथा खेलकुद मन्त्रालयको तयारी। क्षतिग्रस्त खेल मैदानहरूको पुनर्निर्माण उच्च प्राथमिकतामा। टिभी टुडे टेलिभिजन एन्ड्रोइडका लागि प्ले स्टोर र एप्पलका लागि एप स्टोरमा गई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै हामीलाई www.tvtodaynepal.com login गरी हेर्न तथा पढ्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। टिभी टुडे हेर्दै गर्नुहोला। नमस्कार।